म रमेश बजगाई, जनबोलीमा हार्दिक स्वागत छ। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनसरोकारका विषयवस्तुमाथि खरो रूपमा तपाई सामु राख्दै आएका छौँ। जनताको खबर देखाउनु र जनताका कुरा सुन्नु हाम्रो कार्यक्रमको विषयवस्तु मात्रै होइन, पत्रकारिताको धर्म र कर्म हो। यो देशमा शासन सत्ता चलाएर बसेकाहरूले जनताको लागि राजनीति गरेको धेरै भयो। जनताका लागि यो देशमा ठुल्ठुला परिवर्तन भए, जनताको जीवनस्तर सुधारका लागि नै यो देशमा पुरै व्यवस्था फेरियो। तर के साँच्चै जनताको अवस्था फेरिएको छ? अहिले समीक्षाको विषय भएको छ। हिजो यही सडकबाट नेता बनेकाहरूको जीवनस्तर कहाँदेखि कहाँ पुगिसक्यो, आज जनताको जीवनस्तर किन परिवर्तन हुन सकेन? हिजो यिनै जनताले बनाएका नेताहरूले आज कहाँको कहाँ गए, के बोले, के भने, त्यो आफ्नो सवाल छ। तर जनताले के भन्दैछन्, के बोल्दैछन्, उनीहरूको कुरा सुनिदिने कसले? भुइँ मान्छेहरूको कुरा सुन्न सकेन भन्ने आरोप अहिले पनि लाग्ने गरेको छ। उनीहरूका पीडा बुझिदिने कसले? यो देशको बागडोर सम्हालेकाहरूले भुइँ मान्छेहरूका कुरा सुन्न छोडेको धेरै भइसक्यो। हिजो राजा महाराजाहरूले कहिलेकाहीँ बाहिर जाँदा जनताका कुरा सुन्ने गर्थे, तर आज जनताका प्रतिनिधिहरू गाउँ गाउँमा आउँदा र गाउँ गाउँमा हुँदा जनताका कुरा नसुनेको गुनासो आउन थालेको छ। कार्यक्रम जनबोलीमा हामी जनसरकारका विषयवस्तु उठाउँदै आएका छौँ। आजको कार्यक्रम जनबोलीमा हामी एउटा यस्तो गाउँ जो सुगम जिल्ला कैलालीमा पर्दछ, मोहन्याल गाउँपालिका वडा नम्बर 7 को ढकने र खारेपानीमा आज हामी पुग्दैछौँ र त्यहाँका जनताले के भने, के साँच्चै जनता यहाँ पनि छन्? जनताको पीडा के सुनिएको छ? जनताको विकास के भएको छ? के जनता बस्ने ठाउँमा यो देशको सरकारले जसरी आमूल परिवर्तनका लागि समृद्धिको गीत गाइरहेको छ, के साँच्चै त्यस्तो छ त? यो सवाल र यो प्रश्नको जवाब आज हामी भुइँ मान्छेहरूबाटै खोज्दैछौँ। भुइँ मान्छेहरूको जुन आवाज छ, उनीहरूले बोल्ने जुन यथार्थ कुराहरू छ, तपाई सामु राख्दैछौँ। हाम्रा सहकर्मी नेत्र डिसी र बसन्त बास्तोला कैलालीको मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 ढकने र खारेपानीमा पुग्नु भएको छ र त्यहाँ जनतासँग कुरा गर्नु भएको छ। सुरुवात गरौँ यो रिपोर्टबाट। गाउँ गाउँमा सिंहदरबार नारा यति धेरै लोकप्रिय भयो कि अब गाउँ र सहरमा फरक हुने छैन। गाउँको विकासको बन्द भएको ढोका यही सिंहदरबारले खोल्नेछ। यो 4 वर्षमा विकास नै भएन भन्यो भने अन्याय हुनेछ। धेरै ठाउँमा विकास भएको छ, तर सिंहदरबारले देख्न नसकेका थुप्रै ठाउँ छन्, थुप्रै गाउँ छन् जहाँ अझै विकास हुन बाँकी छ। जनबोली जनताको बोली बोल्ने कार्यक्रम हो। जनताले आफ्नो पीडा पोख्दा सिंहदरबारमा बस्नेहरूको अनुहार निन्याउरो हुन्छ। हामी भुइँ मान्छेहरूको आवाज बोल्ने माध्यम हौँ। यस कार्यक्रममा नेताहरूको भजन मण्डली होइन, जनताको यथार्थ पीडा देखाइन्छ। सिंहदरबारमा बस्नेहरूलाई ठूलो स्वरमा कराएर सुनाउने गरिन्छ। आजको यात्रा विशेष रहनेछ।
यो महेन्द्र राजमार्ग गोरङ्गी आर्मी ब्यारेकको नजिकैबाट मोहन्यालको त्यो दुर्गम स्थानमा जाँदैछौँ। यो बाटो यताबाट यो खोलाको छेउछेउै हुँदै ढुङ्गाको बाटो जान्छ। हामी तपाईँलाई त्यतातिर लग्छौँ।
कैलालीको एउटा गुमनाम गाउँ ढकने र खारपानी लैजाँदैछौँ। पूर्व पश्चिम राजमार्गदेखि उत्तरपट्टि यो गाउँ पर्दछ। जनताको खबर, जनताका पीडा र उनीहरूका गुनासा आजको कार्यक्रममा देखाउँदैछौँ। यात्रा आनन्ददायी थियो। मोटर बाइकको दुःख वरपरको हरियाली हेर्दै बिर्सिँदै गइयो। यो देशको सरकारले हेरोस्, जनता यहाँ पनि छन्। यहाँका जनताले पनि सरकारसँग आश गरेका छन्।
बाइकमा आएको हजुर, बाइक भन्दा पनि अब धकेलेर जानुपर्ने, बाइकलाई बोकेर जानुपर्ने जस्तो छ।
बाइकलाई बोकेर जानुपर्छ होइन?
हजुर हजुर, साह्रै गाह्रो छ हजुर।
साह्रै गाह्रो छ।
ढक्कनेको यात्रामा मोटर बाइक जाने यहीँसम्म रहेछ। यो मोटर बाइक राख्ने स्टेसन, सवारी साधन यहीँ राखी अब पैदल यात्रा सुरु भयो। नजिकैको घरमा आराम गरी जनताको खबर बुझ्यौँ, विकास र गुनासा सोध्यौँ। हाम्रो प्रश्नमा जनताको उत्तर यस्तो थियो।
त्यो खानेपानीको पोहोर यही साल दिएछ पाइपहरू भर्खर, अनि त्यो हो ढाँट्नु किन छ र, देखिने कुरो हो हजुरको।
भर्खर। हजुर,
अनि बाटो अलिकति बाटोको लागि पोहोर साल बाटोको रहेछ हजुरको 4-5 लाख।
बाटो कुन बाटो बनाएको छ र? यो बाटो त हामी बाइक धकल्दै यहाँ अर्को बाटो छ तपाईँको लागि।
यही बाटो सर, यही बाटो अब तपाईँको बुझेर पनि भएन भनेर भन्नुहुन्थ्यो सर, अरू सरहरूले। अब त्यतिखेर म यहाँ खासै उ थिइनँ यसमा ऊ हजुर त्यहाँ थिएँ हजुरको 4-5 लाख कति आएको थियो, त्यो पुगिन भनेर आधी बाटै छ हजुर भएको छ।
हजुर, आधा बाटो मात्रै भएको छ।
अब उहाँ खानेपानी पुगाउने हो, यो खासै बाटो खानेपानी हुँदै हजुरको राजघाट पुऱ्याउने हो, त्यो भएको छैन हजुर।
अनि बत्तीको होइन के छ सुविधा? सोलर पावर अनुदानमा सरकारबाट के छ त्यस्तो तपाईँहरूले पाउनु भएको छ के छ?
त्यो हामीलाई केही पनि पाएको छैन, तर भन्ने मात्रै हजुर हल्ला मात्रै सुन्यो
मोहनन्यालमा त अनुदानमा सोलर पावर दिएको होइन र सरकारले सोलर बत्ती चाहिँ दिएको होइन?
सर। यो कुरो चाहिँ हामीलाई थाहा भएन हजुर, यो कुरो हामीलाई थाहा भएन। हाम्रो यहाँ हजुर हामी उहाँ गएर ढकढकाएर तपाईँको अस्ति यो टिनको छानो के खरको छानो ऊ मुक्त भन्ने त्यहाँ पनि गयौँ, धेरै उ गऱ्यौँ, पाइनँ सर, पाएको छैन, पाएको छैन, कोहीले पनि पाएको छैन।
टिन पाउनुभयो तपाईँले? पाउनु भएन? अरूले पाए?
हाम्रो यो ढक्कन पाएको छैन, कोहीले पाएको छैन।
अन्तकोले पाए?
अन्त उतातिर पायो होला सर, अब यो हामीलाई त्यो थाहा भएन।
त्यो के सुन्नु भएको छ पाए उतातिर कसैले पाए अरे भन्ने केही हुन्छ?
पाए अरे भन्ने त अरे मात्रै भएको छ सर, अब चाहिँ ऊ देखेको छैन हजुरको, आँखाले देखेको छैन चाहिँ अरे
देखिया छैन। सोलर पावर चाहिँ पाए भन्ने तपाईँले सुन्नुभयो कतै?
सोलर पायो भने हजुर हजुर त्यो सुने जस्तै छ, सुनेको हो सर। अब हाम्रो यहाँ चाहिँ छैन हजुर, यहाँ केही पनि छैन हजुर।
यहाँ चाहिँ केही पनि छैन होइन?
हाम्रो यहाँ सुविधा चाहिँ वडाले केही पनि दिएको छैन हजुरको।
रातिमा चाहिँ बत्तीको लागि के गर्नुहुन्छ?
अब सर एउटा सानो त्यो 2000को सोलर किनेको थिएँ, त्यो पनि बिग्रेर हजुरको बनाउन दिएछु। अब त्यो ब्याट्री अरू केही सुविधा छैन सर।
अरू केही पनि सुविधा छैन। अनि यतातिर तपाईँहरूलाई अब जनावरहरू जङ्गलको बिचमा छ गाउँ, जनावरहरूको कतिको डर छ?
हजुर डर त छ सर, अब बाटो बाघ यहीँबाट हिँड्छ, यही बाटोबाट हजुरको, यो सिधै माथिबाट उहाँको घर अलि उताबाट जङ्गल निस्किने बाटो हजुर।
बाघको बाटो देख्नु भएको, बाघ देख्नु भएको छ तपाईँले यहीँ हिँडेको
यहीँ हजुर यहीँ देखिन्छ पुरा पिसा फेर्दै घुवा घुवा गर्दै। अब तपाईँको ऊ कुन महिना जेठको महिना त हजुरको यहीँ तलतिर कराउँथ्यो नि बाघ हजुर।
होइन? गाईबस्तुलाई बाख्रा र पाठालाई
त्यसले खास अलि असर गर्छन् सर यहाँ हाम्रो हजुर, गरेको छैन त्यो पाटे बाघले गर्छन्, त्यो पाटे बाघ छ यहाँ हजुरको, गाईबस्तुलाई चाहिँ असर गरेको छैन।
अहिले चाहिँ गरेको छैन। ए, सरकारले तपाईँहरूलाई के गर्दा भए कतिको सुविधा यति पुरानो ठाउँमा, यति पुरानो बस्ती, चुरे पहाडकै काखमा भएको यो सुन्दर ठाउँमा होइन, निकै फ्रेस हावापानी पाइन्छ, के के सुविधासम्म गर्दा भए हामीलाई अलि सजिलो हुन्थ्यो भन्ने जस्तो लाग्छ?
अब हामीलाई एउटा बाटो हजुरको, शिक्षा अनि एउटा स्वास्थ्य
बाटो चाहियो हो। शिक्षा, बच्चा बच्ची त जन्माउनुहुन्छ, बच्चा बच्ची धेरै छन् होइन, यहाँको सबैको घरमा केही न केही बच्चाहरू छन्, उनीहरूले शिक्षा कहाँबाट पाउँछन्, कहाँ पढ्छन्
हजुर छन्। अब लम्की पढाउनु पऱ्यो सर, अब के गर्ने यहाँ छैन हजुर, बाध्यताले पनि पढाउनु, यहाँ भइदियो हामीले यहीँ पढाउँथ्यौँ।
सरकारका मान्छेले जनताका कुरा सुन्यौ भन्छन्, जनताले हाम्रा कुरा सुन्ने कोही मान्छे भएन भन्छन्। यही बीचमा जनताका आवाज दबिन्छन्। सुन्नेले नसुनिदिएपछि अब समस्या कसरी समाधान हुन्छ?
20 सालदेखिको बस्ती हो। पहिला त हाम्रो सासु ससुरा, हजुर, हाम्रो सासु ससुराहरू बस्नुभयो पहिला।
भन्छन् होइन?
अनि मेरो बिहा गरेदेखि म यहीँ छु, यहीँ छु।
यहीँ हुनुहुन्छ। अनि के छ सरकारको तर्फबाट कुनै सेवा सुविधा तपाईँहरूलाई छैन भन्ने सुनियो?
केही पनि छैन अहिलेसम्म त, केही पनि छैन। अब यहाँदेखि पछि के हुने हो आशा छ, अनि भएको चाहिँ केही छैन अहिले त। सुविधा केही पाएको छैन हामीले, दुःखै छ।
तपाईँको नानी बाबुहरू कहाँ छन्?
तराईमा छ, अब यहाँ केही पनि छैन, अनि तराईमै बस्छन्, उहीँ पढ्छन् लेख्छन्
उता पनि तपाईँहरूको घर छ कि?
छ।
उता पनि घर छ, उतै बस्छन् उतै पढ्छन्।
हजुर हजुर।
अहिलेसम्म यस्तो सुन्दर ठाउँ छ होइन, चुरेको काखमा रहेको यो ठाउँ यति पुरानो नापी पुरानो बस्ती, यो ठाउँमा तपाईँलाई बस्दा कस्तो किसिमको महसुस हुन्छ?
बस्नलाई त ठिकै छ, अब सुविधाहरू केही पनि छैन।
दुखी बिरामी भएपछि के गर्नुहुन्छ?
बहुत समस्या छ, रातिमा बोकेर हिँड्नुपर्छ।
बोकेर पुर्याउनु पर्छ होइन?
हजुर हजुर।
खानेपानीको सुविधा कस्तो छ?
खानेपानीको सुविधा पनि छैन, हल्का फुल्का अब गुजाराभरि चलिरहेको छ।
गुजारा चलिरहेको छ, सुविधा त्यति राम्रो चाहिँ छैन।
हजुर, सुविधा छैन त्यति राम्रो।
ढकनेमा सम्भावना धेरै छ, खेतीपाती राम्रो छ, पशुपालन पनि राम्रो गरिरहेका छन्। पानीको समस्याले यहाँका नागरिकलाई सताएको रहेछ। नजिकैको धारामा पानी भर्दै गरेकी यी महिलाले भनिन्, पानीको ठूलो समस्या छ।
धारा बनेको अहिले 5 वर्ष भयो। एक वर्ष अहिले नयाँ बजेट हालेको हुन लाग्यो।
हजुर,
पुरानो बजेट हालेको चाहिँ 5 वर्ष भयो।
कति बजेटको धारा हो यो, केही थाहा छ तपाईँलाई?
यो थाहा छ मलाई हजुर, पहिला 10 लाख, अहिले 8 लाख, 18 लाखको बजेट हो यो।
ए हो, 18 लाखको धारा हो होइन? 18 लाखको पानीको सेवा सुविधा छ यहाँ।
हजुर हजुर।
अनि पानी चाहिँ के छ, कस्तो आइरहेको छ?
छैन छैन, पानी एक झर्को पानी आयो भने पानी बन्द भइहाल्छ बाबु। राति अलिकति पानी आयो बन्द भइहाल्यो।
ए, यो धारा चाहिँ कहाँ कति टाढाबाट ल्याएको छ?
त्यो छरछरीबाट
छरछरे भन्ने कति टाढा पर्ला यहाँबाट?
ऊ त्यो वीरेन्द्र सरलाई सोधेपछि थाहा हुन्छ, यहाँ देखिन्छ।
देखिन्छ।
हजुर, हिँडेर गएपछि 2 घन्टा लाग्छ हजुर, नहिँड्ने मान्छेलाई।
हिँडेर गएपछि कति समय लाग्ला?
हामीलाई चाहिँ 1.5 घन्टा 1 घन्टा लाग्छ।
ए, अनि पानी चाहिँ त्यसो भए आइरहेको छैन।
छैन छैन, पानी आकाशबाट पानी नआए त आउँछ, आकाशबाट पानी आयो भने बन्दै भइहाल्छ बाबु।
किन त्यो धारा कहाँबाट, पानी चाहिँ कुन ठाउँ खोलाबाट ल्याएको छ कि मूलबाट ल्याएको छ कि?
अब जस्तै मूल त मूलै हो, त्यो अनिवार्य मूलै हुन्छ।
हजुर।
अनि मूलको मोहनामा पाइप राख्दैछ, त्यो पाइप भलले ढल्कायो भने हाम्रो पानी गइहाल्छ। अनि त्यो पानी ल्यायो भने के मतलब भयो त?
ए, पानी ल्याएको मतलबै छैन।
छैन।
ए, यो पानी ल्याउने नेतालाई चाहिँ के भन्नुहुन्छ? बजेट कहाँबाट आयो, कहाँ न के अरे गाउँपालिकाकै बजेट हो कि? अनि पानी धारा त भयो, पानी चाहिँ चाहिएको बेला आउँदैन।
गाउँपालिकाको भए यही हालत हुन्छ र बाबु? गाउँपालिका भए त मैले त भनेको यहाँ तलतिर सिमेन्ट छ, सिमेन्टमा राम्रो पानी आउँछ। हाम्रो यति खर्च हुनु छ भने जस्तै उहाँ राजकाँडाको घट्टेबाट पानी ल्याएको त्यस्तै सोलर राखेपछि पानी आउँछ भन्दा कसैले मेरो भनेको मानिदिएनन्। अहिले उहाँको पानी ल्याउँदाखेरि दुःख मात्रै भयो, यत्रो दुःख गरेर आखिरी पानी खान पाइएको छैन।
यो बस्तीमा नेता आउने भनेको झुक्किएर हो। जनताको पीडा बुझ्न जनप्रतिनिधि आउँदैनन्। ढकने र खारपानीमा हामीले प्राय सबैको घर घरमा पुग्यौँ, समस्या बुझ्यौँ, उनीहरूको पीडा नजिकबाट हेऱ्यौँ।
बेला मौनेल 7 खारेपानीमा छौँ र अब हामी यहाँका मानिसहरूसँग कस्ता कस्ता समस्याहरू भोगिरहेका छन्, उहाँहरूको दिनचर्या कसरी चलिरहेको छ, के के सुविधाहरू छन्, के के असुविधाहरू छन्, ती बारेमा हामी कुरा गर्न गइरहेका छौँ।
2021 सालमा नै लाल पूर्जा वितरण गरिएको रहेछ। लाल पूर्जा राखेर जग्गा कुरिरहेका छन्। यहाँका स्थानीय बालबालिका पढ्न लम्की या चिसापानी जानुपर्छ। सरकारले आफ्नो समस्या सम्बोधन नगरेको यहाँका स्थानीयले गुनासो गरेका छन्।
बाख्रा मात्रै पालेको छु। हाम्रा ज्वाइँको घर हो, गोर्खा टमाटा हाम्रा ज्वाइँ हुन्, गाउँकै मान्छे, त्यही भएर तिनको।
हजुर। अनि बाख्रा पालन बाहेक अरू के गर्नुहुन्छ, व्यवसाय के छ अरू?
अरू त केही छैन सर, कहिलेकाहीँ इन्डिया जाने, कहिलेकाहीँ अब त्यस्तै, त्यो त घर आउने, कहिले पहाड जाने, त्यस्तै हुन्छ।
यो एक वर्षमा कहिले नेतालाई देख्नुभयो तपाईँले आफ्नो गाउँमा ठाउँमा?
नाइ नाइ, त्यस्तो नेता हेता कोही पनि आएनन्।
वडा अध्यक्षलाई चिन्नु भएको छ?
वडा अध्यक्ष हाम्रा त कहिल्यै चिनेको छैनन्। 7 नम्बर वडा अध्यक्ष के को हुन्, तिनको नाम के हो त्यो पनि थाहा छैन हामीलाई।
अनि नेताहरूले तपाईँलाई के के चिज दिनुपर्ने जस्तो लाग्छ? यस्तो भोट हाल्नुभयो, सुविधा छ के?
नाइ, त्यस्तो खासै सुविधा भन्ने हो भने त यहाँ केही छँदै छैन। अब त्यो हल्का पानी थिएन, पानी खाने त 1-1.5 साल पहिला ल्याएका छन्। अनि अरू यता सेवा सुविधा भनेको बाटोघाटो पनि छैन, कि रोड छैन, अनि त्यो ऊ पनि छैन, विद्यालयको पनि केही शिक्षाको ऊ छैन।
अनि नानीहरू कहाँ पढ्छन् त? यिनीहरू छन् नि आज
नानीहरू छन्, कहिले चिसापानी जान्छन्, कोही लम्कीतिर छन्, त्यस्तै हो सर।
यहाँ छैन एउटा पनि विद्यालय, कुनै पनि छैन।
नाइ नाइ, केही छैन सर, त्यस्तो शिक्षाको स्वास्थ्य चौकीको यहाँ केही छँदै छैन। बिरामी भएर अस्ति यो बाबुको हात भागेर बार्खातिर गएर आउँदाखेरि यहाँ हामी त म कता बार्खासँग थिएँ जङ्गलमा, ऊ हाम्रो यो बिचरा एउटा भगे परिवार भन्ने छ यता, त्यही बिचराले बोकेर लगेर लम्कीमा ऊ गरे, अपरेसन गरेर हात अलि ठिक भयो सर। त्यस्तो छैन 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 छैन, त्यस्तो केही पनि छैन।
यहाँ केही पनि सुविधा छैन, स्वास्थ्य चौकी कुनै पनि छैन।
ढकने र खारपानीमा स्थानीयका बालबालिका छन्। उनीहरूलाई शिक्षा लिन कठिन छ। नजिकै विद्यालय भइदिएको भए सजिलो हुने बालबालिकाले बताएका छन्।
नाम भन त।
मेरो नाम रमिता भण्डारी।
रमिता भण्डारी। कति कक्षामा पढ्छौ?
4।
4 कक्षामा पढ्छौ। कुन स्कुलमा?
श्री नेपाल राष्ट्रिय कर्णाली मावि माध्यमिक विद्यालय।
कहाँको स्कुल हो यो?
यो चिसापानी।
चिसापानीको। यहाँ स्कुल छैन?
नै।
चिसा त्यहीँ जानुपर्छ पढ्नको लागि। तिमी कति क्लासदेखि त्यहाँ पढेको?
म एकदेखि।
एकदेखि नै त्यहीँ हो? त्यहाँ कसको घरमा बस्छौ?
हाम्रो ठुलो मम्मी घरमा।
त्यहाँ ठुली मम्मीको घरमा बसेर पढ्नुपर्छ होइन? यहाँ स्कुल तिम्रै गाउँमा स्कुल भइदिए भए सजिलो हुन्थ्यो कि त्यहीँ बस्न रमाइलो लाग्छ?
यहीँ स्कुल भइदिएको भए सजिलो हुन्थ्यो।
त्यहाँ तिमी यहाँ घरमा सबलाई छोडेर चाहिँ त्यहाँ गएर बसेर पढ्नुपर्छ होइन? नरमाइलो लाग्छ? राम्रो लाग्छ कि लाग्दैन?
राम्रो लाग्छ त्यहाँ पनि। यहाँ
त्यहाँ पनि राम्रो लाग्छ।
ठाउँ किन राम्रो लाग्छ त्यहाँ भन त?
त्यहाँ बजार छ, राम्रो ठाउँ छ। यहाँ केही बजार सजार छैन, त्यही भएर।
केही पनि छैन होइन?
गाडी छन्, सेवा सुविधा छ, मोटर बाटो छ, विद्युत छ भन्ने।
होइन? तिम्रो नाम भन त बाबु।
मुकिन्द्र।
तिम्रो औँलामा चाहिँ के भएको?
घाउ।
के भएर घाउ भयो भन त? के भयो? पोलियो? के भयो पोलियो? के आँसीले काटियो तरकारी काट्दाखेरि? के गर्दाखेरि?
माथि टङ्कीमा त्यो ढोका थियो, जब चेप्या
ढोकामा चेपियो? ए, कति कक्षामा पढ्छौ?
नर्सरीमा।
नर्सरीमा हो? कुन स्कुलमा? त्यहीँ हो चिसापानी हो? कसको घरमा बस्छौ त्यहाँ?
मान्नु मामुको।
माइली मम्मीको हो? चिसापानी राम्रो लाग्छ कि यहाँ राम्रो लाग्छ?
चिसापानी।
चिसापानी नै राम्रो लाग्छ? किन? किन राम्रो लाग्छ चिसापानी भन त? पुल छ त्यही भएर हो, गाडी चल्छन् त्यही भएर हो। अनि यहाँ घर बस्न राम्रो लाग्दैन? लाग्दै लाग्दैन? ए, अनि यहाँ चाहिँ के अरे एक गाडीमा चढ्न पाइन्छ? पाइँदैन, हिँडेरै जानुपर्छ होइन? चिसापानी चाहिँ गाडी चढ्न पाइन्छ हो? नठगेर भन न। हो?
खेतीपाती गजबको छ। बाख्रा पालन, कुखुरा पालनका लागि उपयुक्त स्थान छ। पानीको समस्या छ। यसको वैकल्पिक व्यवस्थापन अझै हुन सकिरहेको छैन।
2021 सालदेखि यहाँका जनता हातमा लालपूर्जा समातेर बसेका छन्, तर सरकारले के हेरेर बसेको छ? यो सरकारलाई ठाडो प्रश्न भन्न लाज लाग्छ। जब लालपूर्जा पाएका थिए त्यति बेला भर्खर जन्मेका जनताले अहिले वृद्ध भत्ता बुझ्ने बेला भएको छ। तर यो ठाउँ राजमार्गदेखि मात्र 2600 मिटर, 3 किलोमिटर भन्दा पनि कम दूरी भएको ठाउँमा अझसम्म राम्रोसँग बाइक ल्याउन सकिँदैन, बाइकलाई बोकेर आउनुपर्ने समस्या रहेको छ। सँगसँगै पानी, खानेपानीको पनि निकै समस्या छ। बर्खायाममा 2-3 महिना आउने सिजनल धारा छन्, तर पछि गएर ती धारामा पनि पानीको ठुलो समस्या हुने गरेको यहाँका जनताले बताए। सँगसँगै शिक्षाको लागि बच्चालाई अर्काको जिम्मामा कि त लम्की कि त चिसापानी छोड्नुपर्ने रहेछ। सँगसँगै स्वास्थ्यको लागि राति अधराति र कुनै पनि इमर्जेन्सी केसमा बिरामी भएमा कि त पुरानो ल्याएर राखेको सिटामलको गोली निल्नुपर्ने अवस्था छ, होइन भने कि त बोकेर चिसापानी अथवा लम्की पुर्याउनु पर्ने अवस्था रहेको छ। सँगसँगै बिजुली बत्तीको समस्या, यहाँको चाहिँ छानाहरूको खरको घरको समस्या, यहाँको चाहिँ उत्पादन भएको सामानहरूको चाहिँ बजार व्यवस्थापनको समस्या लगायतका धेरै समस्या हामीले यहाँ देख्यौँ, यहाँ सुन्यौँ र यहाँ चाहिँ अनुभव पनि गऱ्यौँ। यो सरकारलाई हाम्रो ठाडो प्रश्न छ, सरकार आश्वासन मात्र कहिलेसम्म दिने? यहाँका जनताले विकास भन्ने शब्द पनि राम्रोसँग सुन्न पाएका छैनन्। यो सरकारले कहिले विकास गर्छ? यो ठाउँका जनताले कहिलेसम्म यसरी नै कुरेर बस्ने? एक दुई पुस्ता त विकासको आशमा कुरेर बस्दा बस्दै जीवन बितिसक्यो। भोट माग्न आउँदाखेरि हामी विकास गर्छौँ भनेर नारा लगाउने, तर वास्तवमा यो चाहिँ झुटो नारा र नारालाई भजाएर भोट माग्ने आश्वासन रहेको रहेछ।
सरकारले यहाँका नागरिकको आवाज सुन्नुपर्छ। बस्तीमा जुन जुन घरमा पुग्यौँ हामी, नागरिकहरू समस्यामा छन्, अभावमा छन् र पीडामा छन्। खुल्ला दिशामुक्तको चर्चा चलिरहँदा लोटे चर्पीमा जिन्दगी चलिरहेको छ।
यो मोहन्याल गाउँपालिकामा पर्ने ढकने बस्तीले पारी देखिने त्यो लम्की लगायत अन्य ठाउँहरूको झिलिमिली बत्ती देखेर धेरै वर्ष बिताइसकेको छ। यो ठाउँमा कहिले झिलिमिली बत्ती आउँछ, कहिले अन्य धेरै सुविधाहरू पाइन्छ भनेर यहाँका मान्छेहरूले बाटो कुरेर, सरकारको नेताको चाहिँ बाटो कुरेर बसिरहेका छन्। आखिर कहिले हुन्छ त यो ठाउँ पनि अन्य बस्ती जस्तै झिलिमिली, अन्य बस्ती जस्तै सुविधायुक्त ठाउँ?
एक दिनको बसाइमा नागरिकको पीडा नजिकबाट हेऱ्यौँ। त्यसैले सम्पूर्ण सरकारले विकास भएको ठाउँमा ठिकै छ, तर नभएको ढकने र खारपानीमा विकास गर्न जरुरी छ। यो बस्तीमा बस्नेहरूको अनुहारमा मुस्कान आएको दिन बल्ल गाउँ गाउँमा सिंहदरबार आएको महसुस हुनेछ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। जनबोलीमा दबिएका आवाजलाई ठुलो स्वरले कराएर यो देशको शासन सत्ता चलाइरहेकाहरूसम्म पुर्याउने हाम्रो अभियान निरन्तर जारी छ।
ढकने र खारपानीका जनताले रिपोर्टमा बोलेका कुराहरू छँदैछन्, त्यो सँगै अन्य जनताहरूले पनि हामीसँग कुराकानी गरेका छन् र उनीहरूले आफ्नो गुनासो राखेका छन्। अबको क्रममा उनीहरूको कुराकानी।
धेरै सुविधा छैन, नराम्रो छ बाटोसाटो, भर्खर ढकानेसम्म खन्दै खन्दै लगेका छन्।
तपाईँको उहाँ चाहिँ छोरी होइन, भदैनी, भदैनीलाई चाहिँ के अरे अब हातमा समाउनु भएको छ, उहाँ चाहिँ स्कुल कता पढ्ने?
छोरी नै भँदैनी। हजुर, अब त्यही सोध्दैछ, अब स्कुल कता पढ्ने पढाउने केही पनि सुविधा छैन यहाँ,
यो ठाउँमा बाल विकास अथवा कुनै पनि शिक्षालय चाहिँ आएको छैन।
हुनु आएको छैन, केही पनि आएको छैन अहिलेसम्म।
तपाईँ यति सानो बच्चालाई स्कुल त 3-4 वर्षको उमेरबाट हाल्नु पर्ला, पठाउनु पर्ला होइन?
हजुर हजुर हजुर,
अनि यति सानो नानुलाई चाहिँ कहाँ पठाउनुहुन्छ?
अब यहाँ सुविधा हुनु पऱ्यो स्कुलको हामीलाई यहाँ।
सुविधा अहिले छैन, बाहिरै पठाउनु पर्ने अवस्था छ।
हजुर, बाहिर अहिले त बाहिरै पठाउनु पऱ्यो।
मेरो नाम तिलबहादुर बुढा मगर।
तिलबहादुर बुढा मगर, यो ठाउँमा चाहिँ तपाईँहरू कति लामो समयदेखि बस्दै आउनु भएको छ?
म त यो बचपनदेखि हो।
बचपनदेखि नै हो?
मेरो त पहिलादेखि यो घर गोठेरी अनि सबै अनि यो हुँदाखेरि म बसेपछि सारा अनि चाहिँ अरू आयो, अर्को आयो, अर्को आयो, त्यस्तै अनि मलपात खेर जान लाग्यो हजुर।
हजुर।
त्यो मलपात खेर जाँदाखेरि त्यसपछि अनि चाहिँ त्यो अनि अब म आएँ, मैले अनि अलिक त सागभाजी लगाउँदै गर्दै जाँदा जाँदा जाँदै यो खेत मेरै हो, अनि यो अब यताउति गर्दा सबै मेरै हो। पछि अनि अलिअलि सबै गर्दा गर्दा अब अर्काले गाई बाख्रा मलाई पनि बस्नु दिएन, मलाई पनि बस्नु दिएन भन्दाखेरि त्यस्तै हिसाबले किताबले गर्दाखेरि अनि अरू पनि आउनु लाग्यो आइज।
यहाँ तपाईँहरूलाई सेवा सुविधा चाहिँ के के छ? स्वास्थ्य दुखी बिरामी भएपछि के गर्नुहुन्छ?
अब हामी यहाँबाट दुखी बिरामी भएपछि त हजुर अनि हामी त अनि उहीँ लम्की अब नेपालगञ्ज धनगढी कहाँ जाने, यहाँ केही छैन।
यहाँ चाहिँ केही छैन। अनि केटाकेटी साना बच्चा बच्चीलाई स्कुल पढ्नको लागि के छ?
सानो बच्चा बच्ची अनि यहाँ त्यो हामीसँग अनि केटाकेटी अनि चाहिँ गाउँैतिर जान्छन् हजुर।
शिक्षा त पाउनु पर्यो,
अनि गाउँ कसैले अनि अर्काको घरमा बसालेर पनि लेखाउनु पढाउनै पऱ्यो।
यहाँ छैन।
अनि कहीँ
पानीको सुविधा कतिको छ? पानी चाहिँ पिउने पानी, खाने पानी होइन?
पानी हजुर अनि ऊ त्यो यहाँबाट देखाइदिन्छु म हजुरहरूलाई, त्यो कुहिरो लागेको छ नि, यो पहिरोको घाँस हो, वहाँबाटको अनि चाहिँ पानी हामीलाई उहीँबाट आउँछ,
हजुर हजुर हजुर। पानी चाहिँ आउँछ अहिले पर्याप्त मात्रामा आइरहेछ,
पानी आउँछ हजुर। अनि पाइप बिग्रिएन र यताउति केही भएन भनेपछि पानी आउँछ। पानी हाम्रो अहिले आएकै छ।
अहिले आइरहेको छ धारामा। मैले खोलेँ त त्यहाँनिर आएन त, कि हामीले खोल्दा आउँदैन, तपाईँहरूले खोल्दा मात्रै आउँछ?
यो सायद कहीँ होइन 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 सर, अनि आज के गडबड भएको छ।
ए, अनि त्यसपछि यहाँ तपाईँ चाहिँ के गर्नुहुन्छ? खेतीपाती?
खेतीपाती हजुर हाम्रो अनि अरू कसैको केही पनि छैन, मेरो यो खेत हो अनि यही धानबारी छ, अनि अरू सबै अनि मकै सकै लगाउँछन् यताउति गर्छन्।
तपाईँको नम्बरी जग्गा हो यो
मेरो लम्बरी होइन हजुर, म सानैदेखि म यहीँ बसेको हुनाले म मेरै आधारले बसेको हो नि।
होइन? हजुर,
अनि बस्दाखेरि अब अलिअलि अब बाख्रा पाठा मेरा पनि छन्, गाई बाख्रा
नम्बरी जग्गा छ अरे त यहाँ पनि।
लम्बरी हेर्नुहोस् उहाँ माथि
कहिलेको नापी हो त्यो थाहा छ?
कति
21 साल,
7 21 साल हो कि 27 साल हो, त्यस्तै कतातिरको होला हजुर।
2021 साल होइन?
अँ त्यही। अनि यो यहाँ छ खारे पानी छ,
खारे पानी पनि छ
5 रोपनी हो कि कति छ भन्ने कुरो सुनेको छु हजुर।
यहाँ चाहिँ। यति पुरानो बस्ती, यति पुरानो नापी होइन, तपाईँ पनि नेपालकै नागरिक हो, सरकारले चाहिँ केही सुविधा किन दिएन त?
यिनीहरू यो नै हजुर,
तपाईँहरूले भोट पनि हाल्नुहुन्छ होइन, सरकारलाई चाहिँ नम्बरी जग्गा अथवा चाहिँ सामान किने बापत हरेक कुराको चाहिँ कर पनि तिर्नुहुन्छ, सरकारले तपाईँलाई विकासको निमित्त कुनै किन आयोजना गरेन?
नै हजुर सर। अनि हामीलाई पनि त्यति ध्यान पनि भएन, हामीलाई अनि सरकारले पनि हेर्दा नि हेरेन। अनि के भयो भनेपछि जो अलि कर्मचारीहरू थिए अब ल उठो उठो यहाँ नबस, यहाँ नउठ, यहाँ नबस भन्ने मात्रै।
हजुर।
हामी अनि वन जङ्गलमा हामीले फारेनौँ, हामीले केही गरेनौँ, यस्तै नाङ्गो डाँडा हजुर। अनि अझ पनि
जनावरको चाहिँ डर कतिको हुन्छ तपाईँलाई?
जनावरको डर हजुर। अनि चाहिँ उही बाघ हो, अनि चाहिँ उसले पनि अनि हामीदेखि ऊ पनि डराउने, हामी पनि ऊदेखि डराउने हजुर। हजुर हामी त त्यति हानि नोक्सानी हामीसँग छँदा पनि छैन, गर्दा पनि गर्दैन।
अनि त्यसपछि खानेकुराहरू, खाद्यान्न, लुगा कपडा किन्नु पर्दा कहाँबाट ल्याउनुहुन्छ?
हामी त्यहीँ लम्कीबाट हजुर।
लम्कीबाट ल्याउनुहुन्छ। केमा ल्याउनुहुन्छ?
हजुर हाम्रो अब के गर्ने अनि जान्छौँ अनि एक घन्टा दुई घन्टा सर्ट प्यान्ट अनि जे जे ल्याउनु पर्ने हो अनि त्यही अनि किनकान गऱ्यो हजुर। त्यहाँनिर उहीँ सिलाइ मिलाइ गऱ्यो अनि त्यहाँबाट फेरि ल्यायो अनि लगायो आइहिँड्यो।
गाडीमा आउनुहुन्छ कि बोकेर?
गाडीमा अनि त्यहाँबाट जाने आउने हजुर।
महेन्द्र राजमार्गसम्म गाडीमा, त्यसपछि माथि उकालोमा।
यहाँबाट हजुर अनि हिँडेर हामी त्यहाँ बल्चर पुग्छौँ, बल्चरबाट त्यहाँबाट गाडीमा जाने, गाडीमा आउने गर्ने गर्छौँ।
हजुर, यहाँबाट हिँडेर तलतिर जाँदा बलचोरसम्म हिँडेर जानुपर्छ।
हजुर दुख बिमार अनि जो होस् अनि हजुर सर हामी त्यहाँबाट अनि यहाँबाट त्यहाँसम्म बोकेर पनि लग्नु पऱ्यो, हिँड्न नसक्ने कोही डुरा लुङ्गरो भए पनि त्यसलाई बोकेर लग्नै पऱ्यो। अब हाम्रो यहाँ डाक्टर छैन, दबाई पानी गरौँ भने छैन।
तपाईँलाई यो वडा अध्यक्षको नाम थाहा छ? तपाईँको यो क्षेत्रमा को वडा अध्यक्ष कसको क्षेत्र पर्छ थाहा छ?
यो अनि यहाँको वडा अध्यक्ष भन्ने कुरा अनि चाहिँ यो मानबहादुर खत्री।
चिसापानी।
चिसापानी हो। चिसापानी त्यहाँ कसको घरमा बस्छौ?
माइली मम्मीको घरमा।
माइली मम्मीको घरमा। त्यहीँ जानै पर्छ, यहाँ विद्यालय छैन होइन?
नाइ।
अनि अन्य के के छ त यहाँ, कतिको गाह्रो छ यहाँ बस्न? चिसापानी, तिमी त चिसापानी पढ्ने मान्छे, चिसापानीमा र यहाँमा फरक के छ भन त? त्यहाँ कतिको सजिलो सेवा सुविधाहरू के के छ भन त,
त्यहाँ अब स्कुल छ अनि स्कुलमा पढ्न पनि त्यहाँ सजिलो हुन्छ। यहाँ यस्तो स्कुल छैन, यहाँ स्वास्थ्य चौकी पनि छैन। कोही मान्छे बिरामी भएपछि यहाँ लग्नुपर्छ, लम्की लग्नुपर्छ। त्यसैले।
होइन? अनि हिँड्नको लागि बाटो कस्तो छ? चिसापानीबाट त सामान पनि बोकेर लिएर आउनु पर्ला होइन? खानेकुराहरू हरेक कुराको लागि चाहिँ यहाँ कि चिसापानी जानु पर्यो कि भने लम्की जानु पर्यो होइन? वडा अध्यक्षको नाम थाहा छ?
नाइ।
थाहा छैन?
नाइ।
कहिले आउनु भएको छ यहाँ?
आउनु भएको छैन।
आउनु पनि भएको छैन। भोट माग्न आउनु भएको थियो?
भोट माग्न त आउँछन् नि सर, भोट माग्न को आउँदैन?
थाहा छ कि थाहा छैन होइन?
थाहा छैन। नाइ।
तिमी चाहिँ अब लम्की चिसापानीतिर गएको बेला आफ्नो गाउँ पनि त्यस्तै सुविधा, गाडी चल्या भए, बिजुली भएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ होइन? त्यहाँबाट यता घरतिर फर्किन रमाइलो लाग्छ कि त्यतै बस्न रमाइलो लाग्छ?
त्यतै बस्न रमाइलो लाग्छ।
यता आउन मन लाग्दैन?
नाइ।
किन?
किनकि यहाँ अब यहाँ त्यहाँदेखि यहाँ हिँड्नुपर्छ, यहाँ झ्याउ हुन्छ नि, फेरि हिँडेर आउनुपर्छ अनि बाटो अप्ठ्यारो छ।
हिँडेर आउनुपर्छ, के बाटो छैन, मोटरको सुविधा छैन, अनि।
दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ र हामीलाई कुनै पनि खबर गर्नु पर्यो भने 9848433989 हाम्रो नम्बर रहेको छ। आजका लागि क्यामेरामा छायाङ्कन गर्ने नेत्र डिसी र बसन्त बास्तोलालाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।